बालकै छँदा मैले सुनेको नाम थियो धर्मराज थापा। आसाम नागाल्यान्ड हुँदै दार्जिलिङतिर आइपुगेर गाएको उनको गीत नेपालीले माया मार्यो बलिलाई।
बार एसोसिएसनका अध्यक्ष वरिष्ठ अधिवक्ता गोपाल कृष्ण घिमिरेज्यू, अन्य आज उपस्थित सर्वोच्च अदालतका मान्य न्यायाधीशज्यूहरू, लोकसेवा आयोगका अध्यक्षज्यू, न्याय परिषदका मान्य सदस्यज्यू,
मुख्य सचिवजी, नेपाल प्रहरीका आइजी साहब, न्याय क्षेत्रका उच्च अदालत।
आज यो सर्वोच्च अदालतको ले न्यायपालिकाको पाँचौँ पञ्चवर्षीय योजना जुन सार्वजनिक गरेको छ, त्यसमा नेपाल बार एसोसिएसनलाई पनि बोलाएर यसको सुझाव सङ्कलन गर्ने कार्य भएको थियो।
हामी हिजो मात्रै यो पदको, मन्त्री पदको शपथ ग्रहण गर्यौँ र आज मेरो मन्त्रालयभन्दा बाहिरको मन्त्रालयको सचिव स्वयं उपस्थित हुनुहुन्छ। मन्त्रालयमा त केही कार्यक्रमहरू हामीले गरेका छौँ।
नेपाली लोकजीवन, मनोभावना र नेपाली माटोको मर्मलाई गीत, सङ्गीत र साहित्यका माध्यमबाट नेपाली वाङ्मयको श्रीवृद्धिमा जनकवि केशरी धर्मराज थापाको विशिष्ट योगदान रहेको छ।
त्यो भेट चाहिँ विशेष गरी माननीय उप प्रधानमन्त्रीज्यूको सफल कार्यकालको शुभकामनाको लागि थियो। बधाई र शुभकामना व्यक्त गर्नुभयो।
आर्थिक वर्ष 2080-81मा लुम्बिनी प्रदेश सरकारले 40 अरब 47 करोड 97 लाख रुपियाँको बजेट बनाएको थियो। त्यो बजेट अनुसार को हिसाबले खर्च भनौँ न हामीले असार 24 गते
को राजनीतिमा केन्द्रीय सङ्घीय सरकार को जुन संरचना थियो, जुन एलायन्स, जुन स्ट्रक्चर थियो, त्यो चेन्ज भएको छ। त्यसको नेता प्रधानमन्त्री पुष्पकमल दाहाल अल्पमतमा पर्नु भएको छ।
गत वर्ष र अहिलेभन्दा एउटा त वर्षाको कारण पनि भयो, अर्को कुरो यो मन्दीको कारण, अनि मान्छेमा यो आस्था पनि अलिक कम कम हुँदै गएको जस्तो छ। अनि कस्तो भने मान्छेहरू चाहिँ अलिकति यो अलि आधुनिकता बढी भयो।
नेपाललाई जसरी हामी जडीबुटीको भण्डारण भएको देशको रूपमा बुझ्छौँ, तदनुसार राज्यका नीतिहरू, कार्यक्रमहरू त्यसको प्रवर्धन र प्रमोसनमा नलागेको देखिन्छ, हैन?
मुख्य सचिवजी, नेपाल प्रहरीका आइजी साहब, न्याय क्षेत्रका उच्च अदालत, विशेष अदालत, न्याय परिषदका माननीय अध्यक्षजी, सदस्यहरू, आज न्यायपालिकाको पाँचौँ पञ्चवर्षीय रणनीतिक योजनाको यस सार्वजनिकरण कार्यक्रममा उपस्थित विशिष्ट महानुभावहरू, आज सम्माननीय प्रधान न्यायाधीशज्यूले स्वचालित पेशी तोक्ने डिजिटल प्रणालीबाट उद्घाटन गर्नुभएको छ र नेपालको न्यायपालिका, न्याय क्षेत्र जसरी न्याय सम्पादन गरिरहेको छ त्यो उच्च कोटिको छ। र आज म नेपालको कानुन मन्त्रीको नाताले माननीय श्रीमानहरूलाई के आश्वस्त गर्न चाहन्छु भने न्याय क्षेत्रमा भएका अप्ठ्याराहरूलाई कानुन बमोजिम कहाँ कहाँ के के सुधार गर्न सकिन्छ, म त्यो काम गर्न तयार छु। न्यायपालिका, व्यवस्थापिका, कार्यपालिकामा नेपालको संविधानले सन्तुलन मिलाउने काम गरेको छ। व्यवस्थापिकाले संविधानमा संशोधन गर्ने, ऐन कानुन बनाउने, कार्यपालिकाले त्यसको पालन गर्ने र संविधान बमोजिम ती संशोधनहरू छन् कि छैनन्, ऐन कानुनहरू छन् कि छैनन्, कार्यपालिका उच्छृङ्खल हुनबाट रोक्न, कानुन पालन गराउने यो लोकतान्त्रिक व्यवस्थामा न्यायपालिकाको जिम्मेवारी हुन्छ। र सधैँ न्यायपालिकाले लोकतन्त्रलाई सुदृढ गर्ने काम संविधान अनुसार ऐन कानुन बमोजिम राष्ट्रमा काम कारवाही भइरहेको छ कि छैन त्यो हेर्ने, त्यो पालन गराउने र आम जनताले न्यायको लागि जिल्ला अदालत, उच्च अदालत, सर्वोच्च अदालत, विशेष अदालतमा जान्छन्, तिनलाई छिटो छरितो न्याय सम्पादन गर्ने र न्यायपालिकाभित्र भएका कमी कमजोरीहरूलाई सुधार्दै मान्य सम्मान्य प्रधान न्यायाधीशज्यू आएदेखि न्याय क्षेत्रमा धेरै सुधारका कामहरू भएको छ। र म धेरै लामो कुरा गर्न चाहँदैन। यो कार्यक्रम पञ्चवर्षीय कार्यक्रम रणनीतिक योजनाको सफलताको कामना गर्दै आउने दिनमा सर्वोच्च अदालतसँग सरसल्लाह गरेर त्यहाँ भएका अप्ठ्याराहरू संसदीय मामला मन्त्री भएको कारणले त्यसलाई फुकाउने काम म गर्छु र यहाँहरू विश्वास गर्नुहोस्, अन्याय हुँदैन, कसैको पनि, कसैको प्रति पनि अन्याय हुँदैन। यो लोकतान्त्रिक व्यवस्थामा, संसदीय व्यवस्थामा विश्वास भएका हामी सबै हौँ र संसदीय व्यवस्था, लोकतान्त्रिक व्यवस्थामा भएका, संविधानमा भएका कमी कमजोरीहरू यो 10 वर्ष 8-10 वर्षमा संविधानमा देखिएका खाडलहरू पुर्ने काम हाम्रो जिम्मेवारी हो र त्यो समावेशी चरित्र अनुसार आवश्यक परे अहिले नयाँ सरकारले बनेपछि सरकारको सहमति पनि भएको छ। यो खाडल जहाँ जहाँ समस्या छ संविधानमा त्यो खाडलहरूलाई व्यवस्थित गरेर पुर्ने र समावेशी चरित्र पनि कायम राख्ने दायित्वका साथ हामी अगाडि बढ्छौँ। यहाँहरूले कुनै अप्ठ्यारो सप्ठ्यारो भएको ठाउँमा कानुन मन्त्रीको नाताले हाम्रो कानुन सचिव पनि यहीँ हुनुहुन्छ, तपाईँहरूको अप्ठ्यारो सप्ठ्यारोलाई फुकाउने काम हामी गर्छौँ। हाम्रो सदा सहयोग रहन्छ। धन्यवाद। जय नेपाल।
बार एसोसिएसनका अध्यक्ष वरिष्ठ अधिवक्ता गोपाल कृष्ण घिमिरेज्यू, अन्य आज उपस्थित सर्वोच्च अदालतका मान्य न्यायाधीशज्यूहरू, लोकसेवा आयोगका अध्यक्षज्यू, न्याय परिषदका मान्य सदस्यज्यूहरू, राष्ट्रिय न्यायिक प्रतिष्ठानका मान्य कार्यकारी निर्देशकज्यू, उच्च अदालतका मान्य मुख्य न्यायाधीशज्यू तथा विभिन्न तहका अदालतका मान्य न्यायाधीशज्यूहरू, नेपाल सरकारका कायम मुकायम सचिवज्यू, सर्वोच्च अदालतका मुख्य रजिस्ट्रारज्यू तथा विशिष्ट श्रेणीका पदाधिकारीज्यू, प्रहरी महानिरीक्षकज्यू, अन्य कर्मचारी साथीहरू, सर्वोच्च अदालत बार एसोसिएसनका अध्यक्षज्यू र सर्वोच्च अदालत तथा नेपाल एसोसिएसनका पदाधिकारीज्यूहरू र उपत्यका स्थित उच्च अदालत, जिल्ला अदालतका, पूर्ण अदालतका बार इकाइका अध्यक्ष तथा पदाधिकारीज्यूहरू, विभिन्न निकायबाट प्रतिनिधित्व गर्नुहुने समारोहमा उपस्थित भन्नुभएका विभिन्न पदाधिकारीज्यूहरू, समारोहमा उपस्थित अन्य महानुभावहरू, सञ्चारकर्मीज्यूहरू, भद्र महिला तथा सज्जनवृन्द, सर्वप्रथम न्यायपालिकाको पाँचौँ पञ्चवर्षीय रणनीतिक योजना 2081-2086 लागू भएको सुखद क्षणमा यहाँहरू सबैलाई बधाई दिँदै योजनाको सफल कार्यान्वयनको हार्दिक शुभकामना समेत व्यक्त गर्दछु। न्यायपालिकामा योजनाबद्ध सुधारको प्रक्रियालाई निरन्तरता दिँदै न्यायपालिकाको पाँचौँ पञ्चवर्षीय रणनीतिक योजना तर्जुमा गरी सार्वजनिक गर्न पाउँदा मैले आफूलाई अत्यन्त खुसी र गौरवान्वित महसुस गरेको छु। न्यायपालिकाको चौथो पञ्चवर्षीय रणनीतिक योजनाको अवधि 2081 असार मसान्त सम्पन्न हुने भएकोले पाँचौँ पञ्चवर्षीय रणनीतिक योजना तर्जुमा गर्न योजना तर्जुमा निर्देशक समिति तथा योजना तर्जुमा समूह गठन भएको थियो। निर्देशक समिति र तर्जुमा समितिको अथक मेहनत अवधिभित्रै योजनाको तर्जुमा भई आजको दिनमा सार्वजनिकरण गर्नको महत्त्वपूर्ण कार्य सम्भव भएको हो। म यस विशेष अवसरमा योजना तर्जुमा समितिका संयोजक सर्वोच्चका वरिष्ठ मान्य न्यायाधीश श्री प्रकाश मानसिंह रावतज्यू लगायत समितिमा रहनुहुने अन्य मान्य न्यायाधीशज्यूहरू एवं योजना तर्जुमा समूहका संयोजक तथा सदस्यज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आजभन्दा ठिक 20 वर्ष अगाडि अर्थात् 2061 साल साउन 1 गते न्यायपालिकाको प्रथम पञ्चवर्षीय रणनीतिक योजना लागू भई न्यायपालिकामा योजनाको सुरुवात भयो। न्यायपालिकाभित्रैको सुधारप्रतिको प्रतिबद्धताबाट प्रारम्भ भएको योजना आफैमा नवीन र मौलिक प्रयास हो। नेपालको न्यायपालिकामा प्रथम पञ्चवर्षीय रणनीतिक योजना लागू हुँदा वास्तवमा त्यो दक्षिण एसियाको मुलुकका न्यायपालिकाहरूको सन्दर्भमा नौलो अभ्यास र अनुभव थियो। न्यायिक काम कारबाहीलाई पनि योजनाबद्ध रूपमा सम्पादन गर्न सकिन्छ भन्ने विषयलाई स्थापित गर्दै योजनाले 2 दशकसम्म अविच्छिन्न रूपमा निरन्तरता पाउनु आफैमा महत्त्वपूर्ण उपलब्धि हो भन्ने मलाई लाग्दछ। आजको यस विशेष क्षणमा न्यायपालिकामा योजनाको सुरुवात गर्न र त्यसलाई निरन्तरता दिँदै आजको अवस्थामा ल्याइ पुर्याउन महत्त्वपूर्ण योगदान गर्नुहुने आदरणीय अग्रज पूर्व प्रधान न्यायाधीशज्यूहरू, न्यायाधीशज्यूहरू तथा सम्बद्ध सबैको योगदानको हार्दिकतापूर्वक स्मरण गर्न चाहन्छु। रणनीतिक योजनाहरूले न्यायपालिकाको परिदृश्य, परिलक्ष्य र मूल्यहरू स्पष्ट गर्नुका साथै विभिन्न लक्ष्य, रणनीति तथा कार्यक्रमहरूलाई निर्धारण गर्दै आएका छन्। मूल योजनाको परिधिभित्र रही हरेक तहका अदालतहरूले आफ्नो कार्यबोझ, स्थानीय परिवेश र आवश्यकता समेतका आधारमा वार्षिक कार्ययोजना निर्माण गरी कार्यान्वयन गर्दै आएका छन्। योजनाबद्ध सुधारको प्रयासबाट न्यायपालिकामा महत्त्वपूर्ण उपलब्धि हासिल भएका छन्। रणनीतिक योजनाको कार्यान्वयन पछि मुद्दा फर्च्योट, बक्यौता न्यूनीकरण तथा फैसला कार्यान्वयनमा क्रमशः सुधार हुँदै गएको छ। यस व्यवस्थाको नवीन एवं वैज्ञानिक पद्धतिको रूपमा फरक मुद्दा व्यवस्थापन पद्धति अवलम्बन गरिएको छ। मेलमिलाप पद्धति विवाद समाधानको विभिन्न पक्षको रूपमा स्थापित हुँदै गएको छ, अभिन्न पक्षको रूपमा स्थापित हुँदै गएको छ। मुद्दा तथा पेशी व्यवस्थापन सूचना प्रविधिको प्रयोगबाट न्यायमा सहज पहुँच, सुशासन, पारदर्शिता र सेवाग्राहीहरूको सुविधा र सन्तुष्टि अभिवृद्धिमा सहयोग पुगेको छ। रणनीतिक योजना सरोकारवाला निकायहरू बीचको संवाद र सहयोग र सहकार्यको परिचालन गर्ने वस्तुगत आधारको रूपमा रहेको छ। समग्रमा रणनीतिक योजना न्यायपालिकाको नीतिगत दस्तावेज र व्यवस्थापकीय औजारको रूपमा स्थापित हुँदै गएको अवस्था छ। न्यायपालिकाको भूमिका र जिम्मेवारीलाई प्रभावकारी रूपमा सम्पादन गर्दै आम नागरिकका न्यायपालिकाप्रतिका अपेक्षाहरूको सम्बोधन तथा सुदृढ एवं जन आस्थामा आधारित न्यायपालिकाको प्रवर्धन गर्न योजनाबद्ध सुधारको आवश्यकता रहेको कुरामा म सदैव विश्वस्त रहँदै आएको छु। राष्ट्रिय एवं अन्तर्राष्ट्रिय परिवेश, सूचना र सञ्चार क्षेत्रको विषय तथा न्यायपालिकाको सुधार र स्तरीकरणको लागि अन्तर्राष्ट्रिय एवं क्षेत्रीय रूपमा विभिन्न मापदण्डहरू समेतलाई मध्यनजर गर्दै सुदृढ र सक्षम न्यायपालिकाको स्थापना गर्न उपयुक्त रणनीति र स्पष्ट कार्यदिशा सहितको रणनीतिक योजना अपरिहार्य रहन्छ। त्यसैले दीर्घकाल पर्यन्त न्यायपालिकामा योजनाको निरन्तरताको आवश्यकता म देख्दछु। संविधान र आम नागरिकको न्यायपालिकाप्रतिको अपेक्षा भनेको स्वच्छ, निष्पक्ष, छिटो छरितो, गुणस्तरीय एवं प्रभावकारी न्याय सम्पादन नै हो। योजनाबद्ध सुधारका समग्र प्रयासहरूको प्रतिबिम्बन न्याय सम्पादनमा हुनुपर्दछ। न्यायको पहुँचमा रहेका अवरोधहरूलाई हटाई न्यायमा सबैको पहुँच सुनिश्चितता गर्नु आवश्यक छ। त्यसैगरी सुशासन, जनआस्था अभिवृद्धिका लागि ठोस एवं परिणाममुखी कदम चाल्नुपर्ने अपरिहार्यता समेत म देख्दछु। सुशासन, जवाबदेहिता, उत्तरदायित्व लगायत न्यायिक मूल्य मान्यताको जगेर्ना र त्यसलाई अनुभूतिको तहमा पुर्याउने कार्य त्यत्तिकै महत्त्वपूर्ण रहेको छ। सूचना प्रविधिको माध्यमबाट न्यायिक काम कारबाहीलाई व्यवस्थित, पारदर्शी एवं अनुमानयोग्य बनाई समग्र न्याय सम्पादनको कार्यमा प्रभावकारी तथा न्यायमा सहज पहुँच, सुशासन र जनास्था अभिवृद्धि गर्न सूचना प्रविधिको दिगो व्यवस्थापन र उपयोग गर्नु अहिलेको आवश्यकता छ। योजनाको प्रभावकारी कार्यान्वयन गरी योजनाको समग्र लक्ष्यहरू हासिल गर्न दक्ष एवं उच्च मनोबलयुक्त जनशक्ति, उपयुक्त भौतिक पूर्वाधार तथा बजेट लगायतका साधन स्रोतहरू अपरिहार्य पक्ष हुन्। न्यायपालिकाको पाँचौँ पञ्चवर्षीय रणनीतिक योजनामा का प्राथमिकताहरू यिनै विषय र पक्षहरूलाई आधारित भएको मैले पाएको छु। योजना आफैमा अनुशासन हो। योजनाप्रतिको निष्ठा तथा कार्यान्वयनप्रतिको इमान्दार प्रयास र निरन्तरको लगावबाट नै योजनाको प्रभावकारी कार्यान्वयन सम्भव छ। योजनाको निर्माण आफैमा उपलब्धि होइन, अपितु योजनाले लिएका लक्ष्यहरू हासिल गर्न अवलम्बन गरिने रणनीति र कार्यक्रमहरूको उपयुक्तता एवं कार्यान्वयनको स्तरमा समग्र योजनाको सफलता निर्भर गर्दछ। विभिन्न तहका अदालतहरूमा कार्यरत न्यायाधीश, कर्मचारी, कानुन व्यवसायी, न्याय र कानुन क्षेत्रमा कार्यरत सङ्घ संस्था एवं सञ्चार जगत लगायत सरोकारवालाहरूसँग श्रृङ्खलाबद्ध छलफल र परामर्श गरी सहभागितामूलक, वस्तुपरक र कार्यान्वयन योग्य रूपमा प्रस्तुत योजना निर्माण भएको मैले पाएको छु। न्यायपालिकाको प्रस्तुत योजनाप्रति सम्बद्ध सबैको स्वामित्वबोध र कार्यान्वयनप्रतिको प्रतिबद्धता रहने मेरो पूर्ण विश्वास रहेको छ। प्रस्तुत योजनाले न्यायपालिकाको आगामी पञ्च वर्षको कार्यदिशा र सुधारको मार्गचित्र स्पष्ट गरेको छ। योजनाका रणनीति र कार्यक्रमहरू स्वयंमा साध्य होइनन्, काम कारबाहीलाई व्यवस्थित र अनुशासित ढङ्गबाट हिँडाउने माध्यम मात्र हुन्। साध्य त न्याय हो। योजनाको प्रभावकारी कार्यान्वयन तथा सोको नियमित अनुगमन र मूल्याङ्कन हुन सकेमा योजनाले लिएका लक्ष्यहरू हासिल गर्न सकिन्छ भन्ने मलाई लाग्दछ। यस विशेष अवसरमा न्यायपालिकामा कार्यरत सबै तहका मान्य न्यायाधीशहरू, राष्ट्रसेवक कर्मचारी मित्रहरू लगायत योजना कार्यान्वयनको जिम्मेवार तहमा रहनु हुने सम्बद्ध सबैलाई आजदेखि प्रस्तुत पाँचौँ पञ्चवर्षीय रणनीतिक योजनाको कार्यान्वयनमा समर्पित र सक्रिय हुन आह्वान गर्दछु। न्यायपालिकाको एक्लो प्रयासबाट मात्रै योजनाको प्रभावकारी कार्यान्वयन सम्भव छैन। न्याय क्षेत्रका सरोकारवाला, खास गरी माननीय महान्यायाधिवक्ताको कार्यालय तथा सबै तहका सरकारी वकिल कार्यालयहरू, नेपाल बार एसोसिएसन, सर्वोच्च अदालत बार एसोसिएसन लगायत सबै तहका बार एसोसिएसन तथा कानुन व्यवसायीहरू, नेपाल प्रहरी लगायत निकायहरूको सहयोग र सहकार्य अपरिहार्य रहन्छ। त्यसै गरी योजनाले प्रक्षेपण गरेको बजेट लगायत साधन स्रोतको व्यवस्थापन र कानुनी सुधारको लागि नेपाल सरकार तथा विधायिका, संसद लगायत निकायहरूको सहयोग त्यत्तिकै आवश्यक छ। न्यायपालिकाका विगत योजनाहरूले विभिन्न कार्यक्रमहरूको लागि प्रक्षेपण गरेको तुलनामा अत्यन्त न्यून बजेट उपलब्ध भएको कारण योजनाको कार्यान्वयन प्रभावकारी हुँदै आएको अवस्था पनि रहेको थियो। म आजको यस विशेष अवसरमा नेपाल सरकार, राष्ट्रिय योजना आयोग तथा अर्थ मन्त्रालय लगायत सम्बद्ध निकायहरूलाई न्यायपालिकाको पाँचौँ पञ्चवर्षीय रणनीतिक योजनाको कार्यान्वयनको लागि योजनाले प्रक्षेपण गरेको बजेट विनियोजनको सुनिश्चितताको लागि हार्दिक आग्रह समेत गर्न चाहन्छु। न्यायपालिकाले रणनीति योजनाको कार्यान्वयनलाई उच्च प्राथमिकता राख्दै आएको छ। म सर्वोच्च अदालतको न्यायाधीश भएदेखि नै योजना समितिमा रहेर योजनाको कार्यान्वयन र अनुगमनको महत्त्वपूर्ण जिम्मेवारी सम्हालेर योगदान गर्ने अवसर पाएको छु। न्यायपालिकाको नेतृत्व सम्हालेपछि न्यायपालिकाको रणनीतिक योजनाले आत्मसात गरेका र न्याय क्षेत्रको मेरो लामो अनुभव समेतका आधारमा विभिन्न क्षेत्रहरूमा सुधारका कार्यहरू अगाडि बढाइएको छ। त्यसका सकारात्मक नतिजाहरू समेत देखा परेका छन्। सर्वोच्च अदालत लगायत सबै तहका अदालतमा पुराना मुद्दाको फर्च्यौट तथा बक्यौता मुद्दा न्यूनीकरणमा सारभूत रूपमा सुधार भएको छ। सर्वोच्च अदालतमा यस आर्थिक वर्षमा करिब 15,500 भन्दा बढी मुद्दाको फर्च्यौट भएका छन्। सर्वोच्च अदालतमा यो सङ्ख्याको फर्च्यौट ऐतिहासिक उपलब्धि हो। सर्वोच्च अदालत लगायत सबै तहका अदालतमा पुराना बक्यौता मुद्दाहरू उल्लेख्य मात्रामा घटेका छन्। उच्च अदालत, जिल्ला अदालतको मुद्दाको फर्च्यौट व्यवस्थापन राम्रो देखिएको छ र साथै विशेष अदालत लगायत अन्य न्यायाधिकरणको पनि मुद्दाको फर्च्यौट राम्रो देखिएको छ। छिटो छरितो न्यायतर्फको यो महत्त्वपूर्ण सूचक हो भन्ने मलाई लाग्दछ। सबै तहका अदालतहरूमा कार्यरत मान्य न्यायाधीशहरू, कर्मचारीहरू, बार एसोसिएसनका तथा कानुन व्यवसायीहरू, सरकारी वकिल लगायत सम्बद्ध सरकारवालाहरूको सहयोगबाट नै सबै यस किसिमको महत्त्वपूर्ण उपलब्धि हासिल हुन सकेको हो भन्ने मेरो विश्वास रहेको छ।
आगामी दिनमा समेत यस प्रकारको सहयोगको निरन्तरता अपेक्षा गर्दछु। मैले नेपालको प्रधान न्यायाधीशको पदमा नियुक्तिको सन्दर्भमा सम्मानित संसदीय सुनवाई समिति समक्ष प्रस्तुत गरेको न्यायपालिकाको सुधार सम्बन्धी कार्ययोजनामा उल्लेख गरे बमोजिम काठमाडौँ जिल्ला अदालतमा दुईवटा पारिवारिक इजलास गठन गरिएको थियो। यसबाट महिला पक्ष रहेका अंश, नाता कायम, घरेलु हिंसा, बालबालिकाको संरक्षक भई दायर भएका अंश हेरचाह लगायतका बालबालिकाको हितसँग जोडिएका देवानी प्रकृतिका मुद्दाहरूको सुनवाई, कारवाही र फैसला छिटो छरितो भई महिलाहरूलाई न्यायको प्राप्तिमा सहजता भएको छ। मोरङ, धनुषा, कास्की, रूपन्देही र बाँके जिल्ला अदालतमा समेत आजैदेखि लागू हुने गरी पारिवारिक इजलास गठन गरिएको र अन्य अदालतमा समेत क्रमशः यस प्रकारका इजलासहरू गठन गर्दै जाने सोचाइ रहेको छ। सूचना प्रविधिको अधिकतम उपयोग मार्फत न्यायिक काम कारबाहीलाई छिटो छरितो, सहज एवं पहुँचयोग्य बनाउन र सेवाग्राहीको सुविधा अभिवृद्धि गर्न मेरो उच्च प्राथमिकता रहेको छ। सोही सिलसिलामा भौगोलिक कारणबाट अदालतमा भौतिक रूपमा उपस्थित हुँदा लाग्ने खर्च र समयको बचत गरी न्यायमा सहज पहुँच अभिवृद्धि गर्ने उद्देश्यबाट भौगोलिक अवस्था समेत गरी केही उच्च अदालत र इजलासहरूमा अनलाइन बहस पैरवी सुरु गरिएको छ। काठमाडौँ जिल्लाका सबै इजलासहरूमा अनलाइन बहस पैरवी गर्न सकिने गरी आवश्यक तयारी कार्य भइरहेको छ। सर्वोच्च अदालतमा पहिलो चरणमा रिट निवेदनमा अनलाइन मुद्दा दर्ता गर्ने कार्यको सुरुवात गरिएको छ। क्रमशः अन्य मुद्दाहरूमा समेत अनलाइन दर्ता गर्दै अन्य अदालतमा पनि यसलाई विस्तार गर्ने सोचाइ रहेको छ। यसबाट अदालतमा हुने भिडभाड समेत कम भएको जाने अपेक्षा गरिएको छ। यद्यपि यसको प्रयोग अपेक्षित रूपमा हुन सकिरहेको छैन। यसको अधिकतम प्रयोग र अभ्यास गर्न म यस अवसरमा कानुन व्यवसायी लगायत सम्बन्धितमा आग्रह समेत गर्दछु। सर्वोच्च अदालत र उच्च अदालतमा कर्मचारीहरूबाट हुँदै आएको मुद्दा पेशी तोक्ने कार्यलाई यसअघि नै स्वचालित पद्धतिमा आधारित बनाइएको थियो। मानवीय हस्तक्षेप बिना सफ्टवेयरले नै पेशी तोक्ने यस पद्धतिको अवलम्बनबाट पेशी तोक्ने कार्यमा रहेका गुनासाहरू क्रमशः घट्दै गएका छन्। यस पद्धतिको अभ्यास र अनुभवका आधारमा आजै सम्पूर्ण जिल्ला अदालतमा समेत यो पद्धति लागू गरिएको छ। यसको कार्यान्वयन गर्न सबै जिल्ला अदालतहरूलाई निर्देशन गर्दै यस पद्धतिको सफल कार्यान्वयनको शुभेच्छा समेत व्यक्त गर्दछु। अन्तमा न्यायपालिकाको चौथो पञ्चवर्षीय रणनीति योजनाको कार्यान्वयनमा पुर्याउनु भएको योगदानका लागि सबैप्रति हार्दिक धन्यवाद व्यक्त गर्दै न्यायपालिकाको पाँचौँ पञ्चवर्षीय रणनीतिक योजनाप्रतिको स्वामित्व भाव र कार्यान्वयनप्रतिको प्रतिबद्धता एवं सहयोग र समन्वयमा थप बढोत्तरी हुने अपेक्षा र विश्वासका साथ पाँचौँ पञ्चवर्षीय रणनीति योजनाको सफल कार्यान्वयनको शुभकामनासहित बिदा हुन्छु। धन्यवाद।
आज यो सर्वोच्च अदालतको ले न्यायपालिकाको पाँचौँ पञ्चवर्षीय योजना जुन सार्वजनिक गरेको छ, त्यसमा नेपाल बार एसोसिएसनलाई पनि बोलाएर यसको सुझाव सङ्कलन गर्ने कार्य भएको थियो। त्यसका लागि म सर्वोच्च अदालतका माननीय न्यायाधीशज्यू लगायत यस सम्बद्ध सबैलाई हार्दिक धन्यवाद पनि ज्ञापन गर्दछु। हामी यसैसँग सम्बन्धित भएर केही महत्त्वपूर्ण विषय नेपाल बार एसोसिएसनको गत जेठ 4, 5, 6 गते भएको राष्ट्रिय सम्मेलनले न्यायपालिकाका सम्बन्धमा केही महत्त्वपूर्ण विषयवस्तुहरू हामीले पास गरेका छौँ र आज हामी त्यसको कार्यान्वयनमा लागि परेका छौँ भन्ने कुरा यहाँहरूको बिचमा राख्न पाउँदाखेरि मलाई हर्ष अनुभूति भएको छ। हामी एउटा सक्षम न्यायपालिकाको पक्षमा न्यायपालिकालाई नेपाली जनताको भरोसाको केन्द्र बनाउने विषयमा नेपाल बार एसोसिएसन लागि परेको छ। यहाँहरू सबलाई यो जानकारी भएकै विषय हो। न्याय सम्पादन गर्दाखेरि जनताको न्यायमा पहुँच पुगेको पुगेन भन्ने विषय महत्त्वपूर्ण बन्न जान्छ। यही विषयलाई, यो जनसरोकारको विषयलाई बढी महत्त्वका साथ नेपाल बार एसोसिएसनले हेरेको कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। सर्वोच्च अदालतमा भएको, विशेष गरी सर्वोच्च अदालतको मुद्दामा को लोडले 10 वर्षभन्दा पनि लामो अवधिसम्म नागेका मुद्दाहरू करिब करिब अब समाप्त भएको र 5 वर्षभन्दा बढी अवधिसम्मका पनि मुद्दाहरू रहेको र त्यसलाई बिस्तारै घटाउँदै लैजाने जुन योजना छ, त्यो योजनामा हाम्रो सहयोग रहेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र त्यसलाई नेपाल बार एसोसिएसनको तर्फबाट नेपालभरि रहेका जति बार एकाइहरू छन् ती सबै बार एकाइको तर्फबाट हाम्रो जे जो सहयोग आवश्यक पर्छ हामी त्यसलाई सहयोग गर्दै जानेछौँ भन्ने कुरा पनि यहाँहरूको बिचमा विनम्रतापूर्वक राख्न चाहन्छु। हामीले भर्खरै सम्पन्न राष्ट्रिय सम्मेलनबाट न्यायपालिकामा आवश्यक पर्ने सुधारका लागि सम्बन्धित भएर केही संविधान संशोधनका एजेन्डाहरूलाई पनि पास गरेका छौँ, उठाएका छौँ र देशभरिबाट आएका करिब 20,000 कानुन व्यवसायलाई प्रतिनिधित्व गर्ने 3,000 भन्दा बढीको सङ्ख्याको कानुन व्यवसायीहरूले आएर यो संविधान संशोधनको एजेन्डाहरूलाई विशेष गरी पास गरेर अब न्यायपालिकालाई आवश्यक पर्ने केही महत्त्वपूर्ण सुधारका विषयवस्तुहरू संविधान संशोधनको एजेन्डा समेत पास गरेर अगाडि बढ्नुपर्छ भन्ने सन्दर्भमा हाम्रो घोषणापत्र पनि जारी भएको विषय यहाँहरूको बिचमा राख्न चाहन्छु। यो कुरा गरिरहँदाखेरि हामीले के कुरालाई फोकस गरेका छौँ भने विशेष गरी यो सर्वोच्च अदालतको मुद्दाको व्यवस्थापन गर्नका लागि सर्वोच्च अदालतमा रहेको वर्तमान न्यायाधीशको जुन सङ्ख्या छ त्यो न्यायाधीशको सङ्ख्या अलिक कम भएको महसुस नेपाल बार एसोसिएसनको राष्ट्रिय सम्मेलनलाई लाग्यो र त्यो राष्ट्रिय सम्मेलनबाट हामीले वर्तमान न्यायाधीशको सङ्ख्यामा 20 जनाको सङ्ख्या बढाई 24 जना बनाउने र प्रधान न्यायाधीश सहित 25 जनाको सङ्ख्या सर्वोच्च अदालतमा रहनुपर्छ र संवैधानिक इजलास दैनिक रूपमा चल्नुपर्दछ भन्ने महत्त्वपूर्ण प्रस्तावहरू राखेका छौँ। त्यो प्रस्तावहरूलाई हाम्रो राष्ट्रिय सम्मेलनले पास गरेको छ र यो गर्दाखेरि संविधान संशोधन गर्न आवश्यक छ। कैयौँ अन्य विषयहरू पनि छन् जसलाई संविधान संशोधन गर्न आवश्यक छ र यसरी वर्तमान संरचना चल्दाखेरि, वर्तमान संरचना चलाउनु पर्दाखेरि कैयौँ विषय संविधान संशोधनसँग सम्बन्धित छन्, कैयौँ विषय कानुन संशोधनसँग सम्बन्धित छन्, कैयौँ विषय नयाँ कानुन निर्माणसँग सम्बन्धित छन्। यी संरचनाहरू चलाउँदाखेरि यसले वर्तमान संरचना चल्ने कारणले गर्दाखेरि हामीले यसलाई पुनर्संरचनाको नाम दिएर वर्तमान बार एसोसिएसनले यसलाई पुनर्संरचनाको, न्यायपालिकाको पुनर्संरचना भन्ने एजेन्डाका साथ अगाडि बढेको विषय पनि यहाँहरूको बिचमा राख्न चाहन्छु। हामीले भर्खरै यो लयर्स एकाडेमी जो हाम्रो धेरै लामो अवधिदेखि अवेटिङ विषय थियो, जसलाई नेपाल बार एसोसिएसनले आफ्नो एजेन्डा भन्ने गर्दथ्यो, यो नेपाल सरकारबाट छुट्टै इन्स्टिट्युसनहरू नबनाउने र यसको लोड बियर गर्न नसकिने भन्ने दृष्टिकोणबाट अगाडि बढेको, वर्तमान अवस्थामा हामीसँग भएको जुडिसियल एकाडेमीबाट पर्याप्त सङ्ख्यामा कानुन व्यवसायीहरूले तालिम प्राप्त गर्न नसकेको यो विषयवस्तुलाई मध्यनजर गर्दै हामीले भर्खरै नेपाल बार एसोसिएसन र नेपाल बार काउन्सिलले मिलेर नेपालको जुन लामो अवधिबाट रहेको लयर्स एकाडेमी थियो त्यसलाई हामीले भर्खरै कानुन संशोधन गरेर नेपाल कानुन व्यवसाय परिषद ऐनमा संशोधन गरेर त्यसलाई अगाडि बढाउने दृष्टिकोणले यो अब क्याबिनेटबाट पास भएर अगाडि बढेको विषयवस्तु पनि यहाँहरूको बिचमा जानकारी दिन चाहन्छु। र भर्खरै अस्ति 22 गते बसेको हाम्रो कानुन व्यवसाय परिषदको परिषद बैठकले यो लयर्स एकाडेमीलाई अब एउटा समितिको रूपमा नै अगाडि बढाएर लयर्स एकाडेमी समितिले काम सुरु गरेको विषय पनि यहाँहरूको बिचमा राख्न चाहन्छु। जो ऐनमा जस्तो किसिमको व्यवस्था गरिएको छ त्यही समिति गठन गरेर त्यसले काम सुरु गरेको विषय पनि यहाँहरूको बिचमा राख्न चाहन्छु। यो सुरुवात हो, यसलाई सबैको कोअपरेसन जरुरी छ भन्ने विषय पनि यहाँहरूको बिचमा राख्न चाहन्छु। यति कुरा गरिरहँदाखेरि माननीय कानुन मन्त्रीजी भर्खरै शपथ ग्रहण गरेर आउनु भएको छ, हिजो मात्रै उहाँको शपथ भएको छ। उहाँलाई हार्दिक बधाई पनि भन्न चाहन्छु। न्यायपालिकामा रहेका उहाँ अब कानुन मन्त्री, न्यायपालिकाको मन्त्री पनि हो, त्यसैले गर्दाखेरि उहाँले न्यायपालिकासँग मिलेर उहाँ न्याय परिषदको सदस्य पनि हुनुहुन्छ। हामीले वर्तमानमा न्याय परिषदको संरचनाको विषयको कुरा पनि उठाएका छौँ। न्याय परिषदबाट सम्पन्न हुने कार्य प्रभावकारी ढङ्गबाट सम्पन्न हुन नसकेको र न्याय परिषदले गर्ने कैयौँ कामहरू हामीले पटक पटक उठाउने गरेको। म आज धेरै यो विषयमा धेरै विषयवस्तुहरू हामी शुभकामनाको घडीमा उभिएको कारणले गर्दाखेरि धेरै वितृष्णाका कुराहरू उठाउन चाहन्न, तर विषयवस्तु हामीले चित्त बुझाइराखेको अवस्था छैन। यो हाम्रो मात्रै विषय होइन, देशभरिको न्यायपालिकाको जुन सिङ्गो अङ्ग छ त्यो सिङ्गो अङ्गले के भनिराखेको छ भन्ने विषयमा बुझ्न जरुरी छ। त्यसैले गर्दाखेरि हामीले भन्यौँ न्याय परिषदको वर्तमान संरचना ठिक छ कि छैनदेखि लिएर यसले गर्ने फङ्सन सबैले चित्त बुझाउने सक्ने खालको छ कि छैन भन्ने विषय पनि हेर्न जरुरी छ। यो विषयलाई समेत हामी माननीय मन्त्रीज्यूलाई पनि भन्नेछौँ, न्यायपालिकाको वर्तमान नेतृत्व सम्माननीय प्रधान न्यायाधीशज्यूलाई पनि यो कुरा राख्नेछौँ। हामीले राखिराखेका छौँ, यी विषयहरू अगाडि बढ्नेछन् भन्ने कुरा पनि म विनम्रतापूर्वक यहाँहरूको बिचमा राख्न चाहन्छु। यति भनिसकेर न्यायपालिकाको सुधारमा जे जति प्रयास न्यायपालिकाभित्रबाट हुन्छ, हामी न्यायपालिकाकै अङ्ग भएको कारणले गर्दाखेरि, नेपाल बार एसोसिएसन आफू स्वयं न्यायपालिकाको अङ्ग भएको कारणले गर्दाखेरि यसमा सकारात्मक सहयोग गर्दै अगाडि बढ्ने कुरामा हाम्रो प्रतिबद्धता रहेको कुरा पनि नेपालभरि रहेका सम्पूर्ण कानुन व्यवसायीहरूको तर्फबाट, 21,000 कानुन व्यवसायीहरूको तर्फबाट यहाँहरूलाई हार्दिक, सबैजनालाई हार्दिक शुभकामना व्यक्त गर्दै अहिलेलाई बिदा चाहन्छु। धेरै धन्यवाद।
हामी हिजो मात्रै यो पदको, मन्त्री पदको शपथ ग्रहण गर्यौँ र आज मेरो मन्त्रालयभन्दा बाहिरको मन्त्रालयको सचिव स्वयं उपस्थित हुनुहुन्छ। मन्त्रालयमा त केही कार्यक्रमहरू हामीले गरेका छौँ। त्यो मन्त्रालयभन्दा बाहिरको यो पहिलो कार्यक्रम, यति पवित्र कार्यक्रम, त्यो पनि म संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको रूपमा, त्यो पनि शीतल निवासमा मैले आफूलाई निकै भाग्यशाली ठानेको छु र यसलाई निकै सुखद संयोग ठान्दछु। त्यसका लागि यो प्रतिष्ठानलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमा कुनै पनि समाजको निम्ति संस्कृति भनेको उसको प्राण तत्त्व हो। यदि संस्कृति हुन्न भने बाहिरी समाज, बाहिरी राष्ट्र, त्यसको भौतिक परिचय आफैमा अधुरो हुन्छ। रूप र सार भनेर हामी बडो शब्दावलीलाई चर्चामा ल्याउने गर्छौँ। कुनै पनि समाजको रूप त्यो समाज हो भने त्यसको सार तत्त्व भनेको त्यसको संस्कृति हो। एउटा गाग्री छ, गाग्रीभित्र पानी छ, त्यो गाग्रीभित्रको पानी हामी बिम्बात्मक हिसाबले भन्ने हो भने त्यो संस्कृति हो। त्यो गाग्रीको बाहिर स्थूल जुन आकार छ त्यो समाज हो, राष्ट्र हो। विद्वान व्यक्तित्वका अगाडि मैले धेरै भन्ने धृष्टता गर्दिनँ, तर पनि मैले बुझेको सार यही नै हो। त्यसैले उहाँहरू आफ्नो आफ्नो युगका आज शताब्दी वर्ष प्रवेश हुनुभएको छ। उहाँको जन्म जयन्ती आज 100 वर्ष पुरा भएको छ जनकवि केशरी धर्मराज थापाज्यूको। उहाँले गाएका गीतहरू, उहाँले सिर्जना गरेका गीतहरू त्यो हामी बाल उमेरमा नै हामीमा, हाम्रो मस्तिष्कमा झङ्कृत गर्ने खालका गीतहरू थिए। हामी सुन्थ्यौँ, हरियो डाँडामाथि हलो जोत्ने साथी, हो माले हो, हो तारे हो भन्ने गीतहरू, जो पुरा नेपाललाई, म सुदूरपश्चिम देउडाको संस्कृति भनेर अलिकति भाषा पनि फरक छ, अलिकति लय पनि फरक छ, तर पनि यो गीतले मेची महाकाली, हिमाल पहाड तराई सबैलाई झङ्कृत गर्ने गर्थ्यो। त्यति मात्रै होइन, नेपाली भाषीहरू जहाँ जहाँ छन्, आसाम, देहरादुन, सिक्किम, भारतका अन्य ठाउँहरू, बर्मा, भुटान, सबैतिर यो गीतले एउटा नेपाल र नेपाली हुनुको, नेपालको भाषा र संस्कृतिको परिचय दिन्थ्यो। त्यति मात्रै होइन, उहाँका गीतलाई हामीले यदि हेर्ने हो, राम्रो गरी विश्लेषण गर्ने हो भने सबै कोणबाट हरियो डाँडामाथि हलो जोत्ने साथी भनेको एउटा परम्परागत कृषि पेसा र त्यो पेसामा टिकेको नेपालको अर्थतन्त्र, अनि त्यो हरियो डाँडामाथि हलो जोत्दै गरेको त्यो हली, त्यो किसान, त्यो किसानको उत्साह, त्यो किसानको आत्मविश्वास, त्यो किसानको आशा, त्यो समाजको एउटा परिचय थियो। नेपालको अर्थतन्त्र अथवा नेपालको जीविकाको मेरुदण्ड थियो। सम्भवतः उहाँले किसानलाई साथी बनाउने गरी यो गीत गुनगुनाउनु भयो। त्यसरी नै उहाँले अरू पनि गीत गुनगुनाउनु भयो। हाम्रो तेन्जिङ शेर्पाले चढ्यो हिमाल चुचुरा, सगरमाथामा तेन्जिङ शेर्पा चढेको त्यो कथा हामी नेपाल र नेपालीका लागि, वीर गोर्खालीका लागि अर्को वीरता कायम गर्ने, गाथा कायम गर्ने एउटा कथा थियो। त्यो कथालाई उहाँले आफ्नो गीतका माध्यमबाट देशव्यापी बनाउनु भयो। त्यति मात्रै होइन, धुरु धुरु नरौ तिम्रो आँसु पुछेर, नरौ आमा तिम्रो आँसु पुछेर छोडौँला, वास्तवमा आज नेपाल आमाको आँसु पुछ्नुपर्ने त्यो अवस्थामा हामी आएका छौँ। योभन्दा ठुलो राष्ट्रवाद, नेपाल आमाको आँसु पुछ्ने राष्ट्रवाद, राष्ट्रवादी गीत अर्को हुन सक्दैन। धर्मराज थापाले आफ्नो त्यो बाटोबाट, जुन जनकवि केशरीको पहिचानबाट जनताका आवाजलाई, जनताका भावनाहरूलाई मुखरित गर्नुभयो, देशव्यापी बनाउनुभयो। देशव्यापी मात्र होइन, यसलाई अन्तर्राष्ट्रिय नै हाम्रो नेपाल र नेपाली भाषा र संस्कृतिलाई माया गर्नेहरूका बीचमा व्यापक बनाउनुभयो। यो दिनलाई, यो व्यक्तित्वलाई म हार्दिक स्मरण गर्न चाहन्छु र सम्मान प्रकट गर्न चाहन्छु। त्यसै गरी एलपी जोशी, जसले थुप्रै नाट्य कर्मका कामहरू गर्नुभएको छ र उहाँले धेरै किसिमले नेपालको सङ्गीत क्षेत्रलाई, नेपालको संस्कृति क्षेत्रलाई योगदान पुर्याउनु भएको छ। उहाँले पनि रेटिङ रेटिङ नबजाऊ बिनायो, बिनायोले मन मेरो छिनायो। वास्तवमा हामी धेरै मानिसको मन छिनाएको अवस्था छ। त्यो कस्तो बिनायो, उहाँले भनेको बिनायो, उहाँले भनेको बेलाको बिनायो र आज हामी नेपालीको मन छिनाउने बिनायो के हो, त्यो पहिचान गरेर हामीले छिनाएको मनलाई टाल्नुपर्नेछ, आशा सञ्चार गर्नुपर्नेछ। यो सन्दर्भमा मैले अब योभन्दा धेरै नभनिकनै उहाँहरू दुईजनाप्रति हार्दिक श्रद्धा, उहाँ धर्मराज थापाप्रति श्रद्धा सुमन र एलपी जोशीप्रति सम्मान व्यक्त गर्दै आज सम्मानित हुनुहुने दुवैजना जो नेपालको साहित्य जगतको, सङ्गीत जगतको व्यक्तित्वको रूपमा हुनुहुन्छ, उहाँहरूप्रति बैरागी काइँला जो कवि साहित्यकार हुनुहुन्छ, उहाँले एउटा साहित्यमा नयाँ आयाम नै, तेस्रो आयाम नै स्थापित गर्नुभएको छ, उहाँप्रति सम्मान व्यक्त गर्न चाहन्छु। र यो प्रतिष्ठानले यो असल कर्म गरेको छ। अघि डाक्टर जगमान गुरुङले भन्नुभएका यसका पक्षहरू, यसका अर्थहरू, यसका प्रभावहरू नेपाली समाजमा, नेपालले बोकेको सद्भावको, सहिष्णुताको समाजमा यसका प्रभावहरू निश्चय नै बहुआयामिक प्रकृतिका छन्। त्यसका लागि म प्रतिष्ठानलाई धन्यवाद दिन चाहन्छु, उहाँहरू दुवैजनालाई बधाई दिन चाहन्छु। म मेरो तर्फबाट पनि सम्मान व्यक्त गर्न चाहन्छु। र यो प्रतिष्ठानले अझ लोक साहित्य प्रधान पत्रिका डाँफेचरी आफै मौलिक प्रकारको नाम छ, यसको प्रकाशन गरेको सुन्दा खुसी लागेको छ। यो प्रकाशन आगामी दिनमा अगाडि बढ्दै गर्दा धर्मराज थापाको साहित्यिक जुन यात्रा थियो, उचाइ थियो, त्यसै गरी एलबी जोशीको जुन संस्कृति कर्म छ, त्यो कर्मलाई टेवा पुर्याउनेछ, योगदान पुर्याउनेछ भन्ने कुराको विश्वास व्यक्त गर्दै यो महत्त्वपूर्ण कार्यक्रममा निम्त्याउनु भएकोमा धन्यवाद दिँदै आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय नेपाल।
बालकै छँदा मैले सुनेको नाम थियो धर्मराज थापा। आसाम, नागाल्यान्ड हुँदै दार्जिलिङतिर आइपुगेर गाएको उनको गीत नेपालीले माया मार्यो बरीलाई ले हामी पढ्ने इलाम बजार पनि खुबै पिटेको थियो उस बखत। सबै मुखमा त्यही सुनिन्थ्यो सबैतिर सबै बेला। नेपालमा भर्खरै 7 सालतिर आएको राजनीतिक परिवर्तन र त्यसले समाजमा ल्याएको तरङ्ग र भावनालाई धर्मराज थापाले लोकलयमा कविता लेखे र गीतमा गाए। राष्ट्रभक्तिलाई सर्वोपरि ठान्ने धर्मराज थापाले शिरमाथि नेपाल आमालाई, काँधमाथि महेन्द्र राजालाई लेखेर देशलाई कहिले पनि शिरबाट ओह्रालेनन् भनेर साहित्यकार अभि सुवेदीले उनको देशभक्तिको प्रशंसा गरेका छन्। हो, उनी एक गीतकार, गायक, कवि, लोकगीत सङ्कलक, लोक साहित्यका अन्वेषक हुन् पनि भनेर अर्का लेखक नहुन पौड्यालले मुक्त कण्ठले प्रशंसा गरेका छन्। उनका गीतमा देशको भूगोल, इतिहास, संस्कृति र समसामयिक सामाजिक यथार्थको जिउँदो चित्रण पाइन्छ। 8औं सालतिर या 9-10 सालतिर, राम्रो सम्झना भएन, उनले गाएका गीतहरू काठमाडौँदेखि भारतको भाग्सु, देहरादुन, आसाम, मेघालय, दार्जिलिङभर आदि धेरै व्याप्त र लोकप्रिय थियो। प्रवासी नेपाली लक्षित लोकलयमा आधारित नेपालीले माया मार्यो बलीलाई अत्यन्तै प्रचलित र पछिल्लो समय उहाँले गाएको गीतहरूमा हरियो डाँडामाथि हलो लड्ने साथी हो मारे हो भन्ने गीतहरू जसले धर्मराज थापालाई अमर बनाएका छन्। नेपाली लोक साहित्यका महान नायक हुन् धर्मराज थापा। उनका नाममा स्थापित सम्मानले अलङ्कृत हुनुलाई गर्व लाग्नु स्वाभाविक हो। यस अवसरमा उहाँमा सम्मानपूर्वक म उहाँको स्मरण गर्छु। आज सम्मानित र पुरस्कृत हुने यो तामझाम भन्छ नि, मिडियाको चर्चा परिचर्चाको तामझामबाट धेरै टाढा र अलग रहेर पनि लोक साहित्य र गीतको क्षेत्रमा अत्यन्तै नाम नलिन हुने व्यक्तित्व हुन् एलपी जोशी। उनलाई मेरो हार्दिक बधाई छ। आयोजक बन्धुहरूमा धन्यवाद दिँदै आज यो भव्य समारोहमा सम्माननीय राष्ट्रपतिज्यूबाट सम्मान ग्रहण गर्न पाएकोमा आफूलाई सम्मानित भएको ठान्दै उहाँप्रति कृतज्ञता ज्ञापन गरेर यहाँहरूसँग बिदा हुन्छु। नमस्कार।
नेपाली लोकजीवन, मनोभावना र नेपाली माटोको मर्मलाई गीत, सङ्गीत र साहित्यका माध्यमबाट नेपाली वाङ्मयको श्रीवृद्धिमा जनकवि केशरी धर्मराज थापाको विशिष्ट योगदान रहेको छ। विशेषतः नेपाली लोक साहित्यको अध्ययन, अन्वेषण, संरक्षण र प्रवर्धनमा उहाँको योगदान नेपाल र नेपालीले कहिल्यै बिर्सने छैनन्। मलाई लाग्छ जनकवि केशरी धर्मराज थापाको योगदान मार्फत स्थापित सांस्कृतिक, साहित्यिक, प्राज्ञिक जनकवि केशरी धर्मराज सावित्री थापा प्रतिष्ठानले लोक साहित्य, संस्कृति र वाङ्मयको विकासमा गरेको योगदान प्रशंसनीय छ। नेपालका विभिन्न जात जाति, भाषाभाषी र संस्कृति तथा भौगोलिक विविधतायुक्त देश हो। विविधता बीचको एकता, सामाजिक सांस्कृतिक ऐक्यबद्धता, सहिष्णुता र सद्भाव हाम्रो विशेषता हो। हाम्रो भाषा, संस्कृति, साहित्य, इतिहास र परम्परा हाम्रा अमूल्य निधि हुन्। यसैको विकास, संरक्षण र प्रवर्धनसँगै नेपालको राष्ट्रिय एकतालाई अझै सुदृढ र जीवन्त बनाएर नेपालीपनको मौलिक परिचय दिनु आजको आवश्यकता हो भन्ने मलाई लाग्छ। हाम्रो राष्ट्रिय एकता र सामाजिक सद्भावलाई सुदृढ तुल्याउन लोक संस्कृति र साहित्यिक जगतले विशेष योगदान गर्दै आएको छ। नेपालको गरिमा अभिवृद्धिमा स्रष्टा र साहित्यकारहरूको योगदान महत्त्वपूर्ण छ। लोक कलाकार तथा लोक संस्कृतिकर्मी राष्ट्रका गहना हुन्। लोक साहित्यकार, संस्कृतिविद र कलाकारको चेतना राष्ट्रको चेतना हो। सिर्जनाको उपलब्धि राजनीतिक चेतनाभन्दा माथि उठ्छ। परिवर्तित सन्दर्भमा प्रतिष्ठानले आफ्नो उद्देश्य अनुरूप अझै रचनात्मक कार्यक्रमका साथ संस्थालाई अघि बढाउँदै राष्ट्रलाई विशिष्ट योगदान दिने नै छ भन्ने विश्वास लिएको छु। अन्तमा आज पुरस्कृत हुनुहुने स्रष्टा बैरागी काइला र गणेश जोशीलाई तथा साधकहरूलाई बधाई दिँदै उहाँहरूलाई निरन्तर साहित्य साधनामा लाग्ने प्रेरणा मिलोस् भन्ने शुभकामना व्यक्त गर्दछु। जय नेपाल।
त्यो भेट चाहिँ विशेष गरी माननीय उप प्रधानमन्त्रीज्यूको सफल कार्यकालको शुभकामनाको लागि थियो। बधाई र शुभकामना व्यक्त गर्नुभयो र भारत सरकारले नेपालको सहरी विकासमा के कस्तो सहयोग गर्न सक्ने सम्भावना छ, हामी सहयोग गर्न तयार छौँ भन्ने कुरा उहाँले प्रतिबद्धता व्यक्त गर्नुभयो। र अहिले भारतीय सहयोगमा पुनर्निर्माणका केही कामहरू भइरहेका छन्, रिकन्स्ट्रक्सनका हाम्रा यो विहारहरू लगायत केही पुरातात्विक संरचनाहरूको मर्मत सम्भारमा भारतीय अनुदान प्राप्त भएको छ। त्यो बारेमा हामीले सामान्य समीक्षा गऱ्यौँ र भारतको सहयोगमा हाम्रा यो बोर्डर टाउनहरूमा विराटनगर, वीरगञ्ज, नेपालगञ्ज, भैरवा, महेन्द्रनगरमा इन्टिग्रेटेड चेकपोस्ट, एकीकृत जाँच चौकी निर्माण भइरहेको छ। त्यो पूर्ण रूपमा भारतीय सरकारको सहयोगमा बनाइएको हो, उहाँहरूले बनाइरहनु भएको छ। त्यसको लागि जग्गा उपलब्ध गराउने, लोकल त्यो कन्स्ट्रक्सन मेटेरियलहरू उपलब्ध गराउने लगायतका अरू केही प्राविधिक कामहरू चाहिँ हामी सहरी विकास मन्त्रालय मार्फत भइरहेको थियो। त्यसमा उहाँले सन्तोष व्यक्त गर्नुभयो र भारतीय राजदूतावासबाट 20 करोडसम्मको लागतमा साना साना पूर्वाधारको निर्माण कार्य गर्नलाई सहयोग प्राप्त हुन्छ। यो सबै देशभरि नै सबै जिल्लामा यो कार्यक्रम लागू गर्न सकिन्छ। त्यसको लागि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट एउटा नयाँ कार्यविधि पनि पास भएको छ। त्यो कार्यविधि अनुसार कस्तो कस्तो आयोजनाहरू लिने, त्यसमा कुन पार्टीको के रोल हुन्छ भन्ने कुराहरू व्यवस्था गरिएको छ। त्यो अन्तर्गत केही काम गर्न चाहिँ हामी तयार छौँ भन्ने कुरा उहाँले व्यक्त गर्नुभयो। अर्को चाहिँ भारतले नेपाललाई सहयोग गर्न सक्ने राम्रो क्षेत्र भनेको यो फोहोर मैला व्यवस्थापन, नदीनालाहरूको प्रदूषणलाई चाहिँ नियन्त्रण गर्ने काममा बागमती मनोहरा लगायतका उहाँहरूले चाहिँ साबरमती लगायत इन्डियाका केही नदीहरूमा त्यो एप्लाई गरिसक्नु भएको छ। त्यसमा पनि हामी सहकार्य गर्न सक्छौँ, हामी मिलेर काम गरौँ भन्ने कुरा राख्नुभयो। र यस्ता यो अर्बन सस्टेनेबल अर्बन डेभलपमेन्टको लागि नेपाल र इन्डियाको बिचमा एउटा एमओयु गर्ने, त्यो मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ भन्छौँ, एउटा सहमति पत्रमा हस्ताक्षर गरेर हामी काम गर्ने भन्ने कुरा भएको छ। र त्यो एमओयु चाहिँ हामीले सहमतिको लागि अर्थ मन्त्रालय पठाएका छौँ। अर्थ मन्त्रालयबाट सहमति चाँडो आइदिए हुन्थ्यो, त्यसपछि हामी त्यो कार्यान्वयनमा जानु पायो भने हामी दुवैलाई सहज हुन्थ्यो, विशेष गरी हामीलाई, उहाँहरूलाई भन्दा पनि भन्ने कुरा राख्नुभयो। त्यसको लागि हामी अर्थ मन्त्रालयसँग फलोअप गर्ने भन्ने कुरा भएको छ। निकै सौहार्दपूर्ण कुराकानी भयो। भारत चाहिँ इच्छुक छ नेपालको अर्बन सेक्टरमा सहयोग गर्नको लागि। हस्, धन्यवाद।
आर्थिक वर्ष 2080-81 मा लुम्बिनी प्रदेश सरकारले 40 अरब 47 करोड 97 लाख रुपियाँको बजेट बनाएको थियो। त्यो बजेट अनुसार को हिसाबले खर्च भनौँ न, हामीले असार 24 गते प्रदेश र स्थानीय तहको खाताबन्दी हुने दिनसम्म 66.14% खर्च भएको देखिन्छ। भनेको 40 अरब 47 करोड 97 लाखमा हामीले 26 अरब 77 करोड खर्च गरेका छौँ र हामीसँग त्यो खर्च गर्दाखेरि चालु र पुँजीगत तर्फको खर्चको प्रतिशत हेर्ने हो भने चालु खर्चमा 62.38% र पुँजीगतमा 68.93% खर्च भएको छ। यो भनेको चालुभन्दा पुँजीगत बजेट खर्च हुनु राम्रो मानिन्छ। खास गरी सङ्घीय सरकार र स्थानीय सरकारमा चालु खर्च बढी देखिन्छ भने प्रदेशमा हामीले विगतदेखि नै चालुभन्दा पुँजीगत खर्च नै बढी गर्दै आएका छौँ। कार्यान्वयन गर्ने सन्दर्भमा हामीलाई अलिकति स्रोतको कठिनाइ भयो। हामीले 40 अरब 47 करोड 97 लाखको बजेट बनाउँदै गर्दा स्रोत हामीलाई सबै प्रकारको प्राप्ति गरेर जम्मा 28 अरब प्लस रकम प्राप्त भयो। त्योभन्दा बढी हामीले खर्च गर्न सक्ने अवस्था हुँदैन थियो। हाम्रो सञ्चित कोषलाई ऋणात्मक हुने अथवा सञ्चित कोष माइनस हुने गरी खर्च गर्न नमिल्ने भएको हुनाले हामीले आर्थिक वर्षको खर्च गर्न पाउने अन्तिम दिनतिर करिब करिब अब हामीले असारको 22 गतेको बेलुका 6 बजे पछाडि खास गरी अनिवार्य दायित्वका तलब भत्ता, यो सरुवा भ्रमण खर्च लगायत यो बिरामीको बन्दीको सिधा र अलिकति सङ्घीय सशर्तका कार्यक्रमहरू बाहेक अरू कार्यक्रमहरूमा खर्च रोक्नुपर्ने अवस्था आयो। हाम्रो सञ्चित कोषमा रकम सकिने अवस्था भएको हुनाले हामीले खर्च गर्न दिएको भए अथवा हामीसँग सञ्चित कोषमा पर्याप्त रकम भएको भए हामीले 70%, मलाई लाग्छ 72-73% जति खर्च हुने रहेछ। किनभने अहिलेसम्म हामीसँग यो वर्षको करिब 2 अरब जतिको दायित्व अर्को वर्षमा भुक्तानी गर्नलाई सरेको देखिन्छ। विगत 3-4 दिन अगाडि हाम्रो अर्थ मन्त्रालयले विवरण सङ्कलन गरेको थियो। सङ्कलन गर्दा करिब 2 अरबको बजेट डेफिसिट भएको देखिएको छ प्रारम्भिक डाटा अनुसार। सङ्घीय सरकार, हामी सङ्घीय सरकारको भनौँ न बजेटमा करिब करिब 90% स्रोत चाहिँ सङ्घीय सरकारबाट प्राप्त हुन्छ, चाहे त्यो विभिन्न अनुदान, चार किसिमका अनुदानका नाममा होस्, चाहे अब विभिन्न राजस्व बाँडफाँडकोबाट आउने होस्। मूलत यो मूल्य वृद्धि कर र अन्तशुल्क र रोयल्टीको रकम, अरू चार किसिमका अनुदान माथि केन्द्र सरकारबाट प्राप्त हुन्छ। त्यसमध्ये समानीकरण अनुदान चाहिँ प्रदेशको आन्तरिक स्रोत सरह मानिने समानीकरण अनुदानबाट प्राप्त रकम चाहिँ त्यही आर्थिक वर्षमा खर्च नहुँदा अर्को आर्थिक वर्षमा राख्न पनि पाइने र प्रदेशले आफ्नो आवश्यकता अनुसार जेमा बढी आवश्यक पर्छ त्यसमा खर्च गर्न पाइने खालको अनुदान थियो समानीकरण अनुदान। त्यो समानीकरण अनुदानको सङ्घीय सरकारले हामीलाई उपलब्ध गराउँछु भनेको मध्ये पनि जम्मा 74.11% उपलब्ध गरायो। 8 अरब 14 करोड दिनुपर्नेमा जम्मा 6 अरब 3 करोड दियो। करिब करिब 2 अरब 10 करोड नेपाल सरकारले समानीकरण अनुदान उपलब्ध गराएन, अन्तिम किस्ता नदिएको कारणले ठ्याक्कै हामीलाई त्यति नै बराबरको रकम चाहिँ अहिले चालु आर्थिक वर्षमा भुक्तानी रोक्नुपर्ने अवस्था आयो।
को राजनीतिमा केन्द्रीय सङ्घीय सरकार को जुन संरचना थियो, जुन एलायन्स, जुन स्ट्रक्चर थियो, त्यो चेन्ज भएको छ। त्यसको नेता प्रधानमन्त्री पुष्पकमल दाहाल अल्पमतमा पर्नुभएको छ। उहाँले विश्वासको मत प्रतिनिधि सभामा प्राप्त गर्न सक्नु भएन। स्वाभाविक छ, केन्द्रको रिफ्लेक्सन, त्यसको असर सबै प्रदेशहरूमा परेको छ र प्रदेशमा अल्पमतमा रहेका र विशेष गरेर माओवादी नेतृत्वमा रहेका अहिलेको एलायन्सबाट नेपाली काङ्ग्रेस र नेकपा एमालेको जुन एलायन्स बनेको छ त्यसबाहेकका सरकारहरू गिर्ने कुरा स्वाभाविक हो। हामी यही घटनाक्रमसँगै प्रदेशमा नेकपा माओवादी केन्द्रका नेता जोगबहादुर महरालाई समर्थन गरेर जुन संयुक्त सरकारमा थियौँ, हामीले त्यो गएको 18 गते नै आफ्नो समर्थन फिर्ता लिइसकेको सन्दर्भ हो। र त्योभन्दा पहिला जनता समाजवादी पार्टीबाट प्रतिनिधित्व गर्ने एकजना माननीयले वर्तमान प्रदेश सरकारलाई आफ्नो समर्थन फिर्ता लिएको गएको 9 गते, त्यस्तो सन्दर्भ हो। र त्यो 9 गते त आउने 32 को महिना थियो र आउने 7 गते त्यो पुरा हुन्छ। 7 गतेसम्म उहाँले चाहिँ जसरी पनि प्रदेश सभा फेस गर्नुपर्छ या राजीनामा दिनुपर्छ त्यो अवस्था हो। त्यो उहाँलाई जानकारी पनि छ। हालाकि अहिलेको सरकार, अहिलेको गठबन्धन, यसभन्दा पहिलाको गठबन्धन अल्पमतमा परिसकेपछि हामीले फिर्ता लिइरहँदाखेरि उहाँलाई अब तपाईँको सरकार नचल्ने अवस्था भइसक्यो, मुख्य पार्टीहरू ले एलायन्स गरिसकेपछि तपाईँले राजीनामा गर्दा ठिक होला भनेर भनिसकेका हो सन्दर्भ हो। संवैधानिक हिसाबले उहाँले 30 दिन मौका पाउनुहुन्छ, त्यो अधिकार प्रयोग गरेको सन्दर्भ पनि हुनसक्छ र मलाई लाग्छ केन्द्रमा के हुन्छ भनेर हेरिरहेको सन्दर्भ पनि होला। अस्ति 28 गते यो सबै भएपछि अब उहाँले राजीनामा दिने अथवा चाहिँ 7 गतेभित्र प्रदेश सभा फेस गर्ने, त्योदेखि बाहेक अरू विकल्प छैन र हामीले पनि त्यही भनेको सन्दर्भ हो।
गत वर्ष र अहिले भन्दा एउटा त वर्षाको कारण पनि भयो, अर्को कुरो यो मन्दीको कारण, अनि मान्छेमा यो आस्था पनि अलिक कम कम हुँदै गएको जस्तो छ। अनि कस्तो भने मान्छेहरू चाहिँ अलिकति यो अलि आधुनिकता बढी भयो, अनि यो सनातनतिर भन्दा पनि मान्छे अन्ततिर एउटा त त्यो कारणले पनि मान्छेमा अलि नैराश्यता अलि चाहिँ हो, त्यो कारणले पनि हो।
गत वर्षहरूतिर चाहिँ कतिको हुन्थ्यो यहाँ भिड?
गत वर्ष भिड हुन्थ्यो।
तपाईँ आउनुहुन्थ्यो यहाँ?
म आउँथेँ प्रायः, कुनै कुनै बेला त्यस्तो सन्चो बिसन्चो नहुँदा मात्रै हो, नत्र प्रायः म आउँथेँ।
पोहोर परारको अनुसार अब यो साउने सङ्क्रान्तिको दिनमा चाहिँ आज चाहिँ त्यति मान्छे आएको छैनन्, एक अत्यधिक भिड हुन्थ्यो। यसपालि चाहिँ अब यो भेलबाढीको कारणले हो कि के को कारणले हो, मान्छे त्यति आएको छैन, भक्तजनहरू आएको छैनन्। अब यही डर त्रासले नै हुनसक्छ। अब अरू सङ्क्रान्तिमा जतिको पनि मान्छे आएको छैनन्, अहिले त्यति मान्छे आएको छैन। म चाहिँ घरबाट बिहान 5 बजे आउँछु, 6 बजे आइपुग्छु अनि 10-11 बजीसम्म बस्छु, त्यस पछाडि म जान्छु।
नेपाललाई जसरी हामी जडीबुटीको भण्डारण भएको देशको रूपमा बुझ्छौँ, तदनुसार राज्यका नीतिहरू, कार्यक्रमहरू त्यसको प्रवर्धन र प्रमोसनमा नलागेको देखिन्छ, हैन। त्यस कारणले गर्दा आज केही नीतिगत समस्याहरूको बारेमा पनि हामीले थाहा पायौँ। ती समस्याहरूलाई चाहिँ नीतिबाट नै हामीले हल गर्नुपर्छ र यो एक कम्पनी खोलिदिएर अनि नाफा गरेर तलब खाऊ भनेर मात्रै राज्यले छोड्ने हो भने यसको प्रमोसन हुन सक्दैन भन्ने म पुगेँ यसमा चाहिँ। त्यस कारणले गर्दा अब हाम्रो समितिको पनि जिम्मेवारी हो यो नीति चाहिँ यो जडीबुटी प्रशोधन र सङ्कलन केन्द्र अनुरूप अनुकूलको बनाउने हाम्रो पनि जिम्मेवारी हो र नेपाल सरकारको पनि जिम्मेवारी हो। त्यसका लागि सरकारलाई घचघचाउने काम गर्नुपर्छ भन्ने लाग्यो मलाई। धेरै समस्याहरू रहेछन्, उहाँहरूले संस्थाको तर्फबाट प्रयत्नहरू धेरै गरिरहनु भएको, तर त्यसअनुसार राज्यका नीतिहरू चाहिँ नबनिरहेको पाएँ मैले।
यो जडीबुटी उत्पादन तथा प्रशोधन लिमिटेड चाहिँ विगत लामो समयदेखि नेपाल चाहिँ नै जडीबुटीको ठुलो सम्भावना भएको क्षेत्र भएको हुनाले त्यसको प्रशोधन र उत्पादनको क्षेत्रमा काम गर्दै आइरहेको कम्पनी, सरकारले नै सञ्चालन गरेको सार्वजनिक कम्पनी र यो यसले चाहिँ सर्वसाधारणलाई चाहिने जडीबुटीका केही उत्पादनहरू दिएर व्यापारहरू पनि गरिरहेको भन्ने कुरा कम्पनीको तर्फबाट हामीले जानकारी पायौँ। तर केही केही चाहिँ साह्रै नै महत्त्वपूर्ण अप्ठ्याराहरू भएको कम्पनीको जिम्मेवार पदाधिकारीहरूले बताउनु भयो। खास गरिकन यो कर्मचारीहरूको टिकाउ नहुने, भ्याट लगाउँदाखेरि उत्पादनको मूल्य असाध्यै बढ्ने र व्यापार गर्न गाह्रो हुने, प्राइभेट सेक्टरसँग कम्पिटिसन गर्न गाह्रो भएको आदि इत्यादि कुराहरू चाहिँ नै उहाँहरूले भन्नुभएको छ। र अब खास गरिकन पछिल्लो मेरो व्यक्तिगत विचारमा चाहिँ पछिल्लो जमानामा अब हामी सबै चाहिँ प्राइभेटाइजेसनमा गइरहेका छौँ, हैन। निजीकरणमा गइरहेको सन्दर्भमा सरकारले नै अब कम्पनी चलाएर व्यापार गर्नु चाहिँ कति धेरै सम्भावना छ त्यो कुरालाई विचार गर्नुपर्छ। मेरो व्यक्तिगत विचारमा चाहिँ या त यो कम्पनी सञ्चालन गर्ने कार्यविधिलाई चाहिँ परिवर्तन गर्नु पर्यो र यसलाई अलि बढी अधिकार दिनु पर्यो, जसले गर्दाखेरि चाहिँ नि तत्कालका तत्काल निर्णय गर्न सक्ने, खरिद गर्न सक्ने, बिक्री गर्न सक्ने, त्यस्ता खालका निर्णय चाहिँ नि गर्न सक्ने अधिकार सहितको चाहिँ नि कार्य सञ्चालन कार्यविधि बनाउनु पर्यो। होइन भने मेरो व्यक्तिगत विचारमा यो सरकार गरिब जनताहरूको कर जम्मा गरेर अनि त्यो करबाट चाहिँ यस्ता कम्पनीहरू चलाइराख्नु चाहिँ मलाई चाहिँ कतै सान्दर्भिक पो होइन कि भन्ने चाहिँ आजको यो हेरिसके पछाडि त्यस्तो लागेको छ। मेरो विचारमा हामी समितिमा बसेर गहन छलफल गरेर चाहिँ सम्बन्धित सरकारको निकायलाई र कम्पनीलाई पनि त्यो खालको सल्लाह सुझावहरू दिनेछ।
कि आजको प्रेजेन्टेसनबाट मैले धेरै कुरो क्लियर पारेको थिएँ। उहाँहरू आएर यसरी जडीबुटीले के काम गरिरहेछ भनेर बुझिदिनु भएकै हामी चाहिँ धेरै नै खुसी भएको छौँ कि सामान्यतया जडीबुटी भनेपछि नेपालका सम्पूर्ण जडीबुटीहरू पनि बुझ्नुहुन्छ र हामी व्यवसाय गर्ने संस्था हो, हामी कसरी अगाडि बढ्नुपर्छ, हाम्रो बाधा अडचनहरू के के छन्, हामीलाई अगाडि बढ्न के के अब्सटेकल्सहरू भइरहेको छ, यो सम्पूर्ण कुराहरू चाहिँ मैले आज जस्तै कि हामीले खरिदकै कुराहरू चाहिँ गऱ्यौँ र ती कुराहरू चाहिँ हाम्रो चाहिँ समाधान हुन्छ होला हैन। अब चाहिँ अन्य 77 वटै जिल्लाको कुरा गरिसक्यो, त्यो 77वटा जिल्लामा जाँदाखेरि चाहिँ अब इन्भेस्टमेन्टहरू कसरी इम्प्रुभ गर्ने, कसरी हामी अगाडि बढ्न सक्छौँ, नेपाल सरकारबाट चाहिँ हुनुपर्ने कुराहरू के के हुन्, ती सम्पूर्ण बाधा अडचनहरू सम्पूर्ण फुकाउन चाहिँ सहयोग गर्नुहुन्छ होला भन्ने आश चाहिँ मैले राखेको छु।
कति डम्पिङ साइट छ यो माथि हैन, त्यसको कति फोहोर छ।
ग्लोभ्स छैन, ग्लोभ्स लगाउनु न।
ग्लोभ्स सब सकिसक्यो। के गर्ने, यसलाई लगेर त्यहाँ हाल्ने पहिला यतिको।
अब सानो सानो हो र बाढी, त्यो दिनको बाढी ठुलो हो नि त केटा। देवघाटसम्म नभेटेको ऊ गाडी त अड्के देवघाटभन्दा उता अड्किनु पर्छ, यता त सम्भव।